नमस्कार, आजको फ्रेस प्रेस बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म समाचार प्रस्तुता युनिस कोइराला। सुरु गरौँ आजका प्रमुख खबरहरूबाट। इनिसा विक हत्या प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। घटनाको विभिन्न पाटोबाट अनुसन्धान सकिएको र फरेन्सिक रिपोर्ट आउन बाँकी रहेकोले निष्कर्षमा पुग्न नसकिएको अनुसन्धानकर्ताको भनाइ छ। फरेन्सिक रिपोर्टहरू आएपछि मात्र अनुसन्धान निष्कर्षमा पुग्नेछ। इनिसाको घर परिवार र आफन्तले भने इनिसाको हत्यामा संलग्नलाई कारवाही हुने विश्वस्त वातावरण नभएको भन्दै दबाव बढाइरहेका छन्। फागुन 23 गते इनिसा सुर्खेतको सामुदायिक जङ्गलमा मृत अवस्थामा भेटिएकी थिइन्। पोस्टमार्टम रिपोर्ट अनुसार उनको बलात्कारपछि हत्या भएको थियो। हर्क साम्पाङले देश बनाउने जिम्मा लिने बताएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य साम्पाङले मंगलबार बिहान फेसबुक स्ट्याटस मार्फत सबैलाई आफ्नो भिजनमा हिँड्न आह्वान गर्दै देश बनाउने जिम्मा आफूले लिने बताएका हुन्। उनी लेख्छन्, मेरो भिजनमा हिँड, देश बनाउने जिम्मा म लिन्छु, अरूले सक्दैनन् र जान्दैनन्, गफाडी र भ्रष्टहरूको पछि नलाग्नु। नेपालकै पहिलो ट्रान्सजेन्डर महिला सांसदका रूपमा भूमिका श्रेष्ठ निर्वाचित भएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक तर्फबाट आदिवासी जनजाति कोटाबाट भूमिका सांसद भएकी हुन्। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबाट भने सांसद हुने उनी दोस्रो व्यक्ति हुन्। यसअघि यो समुदायबाट सुनिल बाबु पन्त सांसद भएका थिए। सुनिल बाबु संविधान सभा सदस्य हुने पहिलो समलिङ्गी पुरुष हुन्। रासोपाले सांसदहरूलाई ट्रेनिङ दिइरहेको छ। राष्ट्र स्वतन्त्र पार्टी रासोपाले आजदेखि नवनिर्वाचित प्रतिनिधि सभा सदस्यका लागि अभिमुखीकरण गर्दैछ। आज बिहान 10 बजेबाट रासोपाले आफ्ना नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि अभिमुखीकरण सुरु गरेको हो। यो कार्यक्रम चैत्र 3 र 4 गते गरी 2 दिन चल्नेछ। 2 दिने यो अभिमुखीकरणमा सांसदलाई संसदीय अभ्यास, नीति निर्माण, सांसदको कार्यप्रणाली तथा जनप्रतिनिधिको जिम्मेवारी र पार्टीले अवलम्बन गर्नुपर्ने नीति लगायतका बारे जानकारी गराइने पार्टी प्रवक्ता मनिष झाले जानकारी दिए। सोमबार साँझ आएको हावाहुरी र असिना पानीले धनकुटाका विभिन्न स्थानमा लाखौं रुपैयाँ बराबरको क्षति पुगेको छ। हावाहुरीका कारण सरकारी कार्यालय, सडक, विद्यालय, निजी घर, गोठ तथा कृषि बालीमा व्यापक क्षति पुगेको हो। हावाहुरीसँगै सडक छेउका रुखहरू ढल्दा कोशी राजमार्ग अन्तर्गतको धनकुटा हिले सडक खण्ड सोमबार रातिदेखि अवरुद्ध भएको थियो। सडकमा रुख ढलेपछि यातायात पूर्ण रूपमा बन्द भएको थियो। नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलले रुख तथा अवरोध हटाएपछि मंगलबार बिहानदेखि भने सडक पुनः सञ्चालनमा आएको छ। काबुलको एक अस्पतालमा आक्रमण भएको छ। सोमबार राति अफगानिस्तानको राजधानी काबुल स्थित लागु औषध प्रयोगकर्ताहरूको उपचार गर्ने एक अस्पतालमा पाकिस्तानले हवाई आक्रमण गरेको अफगानिस्तानले दावी गरेको हो। उक्त हमलामा परी कम्तीमा 400 जनाको मृत्यु भएको जनाइएको छ। यद्यपि पाकिस्तानले भने अस्पतालमा आक्रमण गरेको आरोपलाई अस्वीकार गरेको छ। सामाजिक सञ्जालमा देखिएका फोटो तथा भिडियोहरूमा आक्रमणपछि अफगानी सेना टर्च लाइटको सहायतामा घाइतेको उद्धार गरिरहेको समेत देखिएका छन्। आतंकवादलाई आश्रय दिएको आरोप लगाउँदै पाकिस्तानले अफगानिस्तानमा हवाई हमला गरेपछि सुरु भएको ओपन वार हाल तेस्रो हप्तामा प्रवेश गरेको छ। इरानबाट भएको नयाँ मिसाइल तथा ड्रोन आक्रमणपछि संयुक्त अरब एमिरेट्स युएईले आफ्नो हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरेको छ। युएईको जेनरल सिभिल एभिएसन अथोरिटीले उडान सुरक्षा सुनिश्चित गर्न यो कदम चालिएको जनाएको हो। युएईको रक्षा मन्त्रालयले इरानबाट प्रहार गरिएका मिसाइल र ड्रोनहरूलाई आफ्नो वायु रक्षा प्रणाली मार्फत अवरोध गर्ने काम भइरहेको बताएको छ। दुबईका विभिन्न स्थानमा सुनिएको ठूलो आवाज वायु रक्षा प्रणालीले मिसाइल तथा ड्रोन अवरोध गर्दा आएको बताइएको छ। इरानको यस किसिमको जवाफी कारवाही अमेरिकाले कल्पना गरेको थिएन। मंगलबार बिहान इरानले संयुक्त अरब एमिरेट्स युएईमाथि ठूलो हवाई हमला गरेको थियो। हमलाका कारण युएईले अस्थायी रूपमा हवाई उडान बन्द गरेको थियो भने तेल पूर्वाधारमा समेत ठूलो क्षति बेहोर्नु परेको थियो। यस हमलाको समीक्षा गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई यस किसिमका प्रतीकात्मक हमलाप्रति अवगत गराइएको तर कल्पना भने नगरेको बताएका छन्। ट्रम्पका अनुसार इजरायल र इरानको युद्धको चपेटामा साउदी, कतार, बहराइन, युएई जस्ता खाडीका अन्य देश पर्नु उनका लागि सरप्राइज थियो। नेपाल आयल निगमले आज काठमाडौँ उपत्यकामा 7वटा कम्पनीका 28,000 भन्दा बढी सिलिन्डर ग्यास बिक्री वितरण गर्ने बताएको छ। मध्यपूर्वमा तनाव चुलिएसँगै विश्वव्यापी रूपमा देखिएको इनर्जी क्राइसिस नेपालमा समेत महसुस हुन थालेपछि नेपालमा पनि एलपी ग्यास सर्टेज हुन थालेको हो। उक्त अभावलाई न्यूनीकरण गर्न र सबै घर परिवारमा ग्यासको पहुँच कायम राख्न आधी भरिएका सिलिन्डर पनि बजारमा बिक्री हुन थालेको छ भने एनओसीले काठमाडौँ उपत्यकामा 28,000 भन्दा बढी सिलिन्डर ग्यास बिक्री गर्न लागेको हो। नेपाली बजारमा मंगलबार सुनचाँदीको मूल्य सामान्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबार सुनको मूल्य प्रति तोला 3,09,900 रुपैयाँमा कारोबार भएको छ।
सोमबार सुन प्रति तोला 3,09,500 रुपियाँमा कारोबार भएको थियो। यस्तै चाँदीको पनि मूल्य बढेको छ। मङ्गलबार चाँदीको मूल्य प्रति तोला 5,335 रुपियाँमा कारोबार भएको छ। सोमबार प्रति तोला 5,265 रुपियाँमा कारोबार भएको थियो।